झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज चाहिँ म हजुरलाई बिहान बिहानबाट ब्लग स्टार्ट गरिरहेको छु। बिहान भन्दा पनि बाबु चाहिँ स्कुल गइसक्यो। अनि आज चाहिँ हामी बुढाबुढी एकछिन निक्लिन लागेको छौँ। कता भन्दाखेरि चाहिँ फिपीको खै के सामान पुऱ्याइदिन्छ अरे, अनि एकछिन फिपीकोमा जान्छौँ। त्यहाँबाट म चाहिँ आज मम्मीकोमा जानुपर्ने छ, किनभने मम्मीलाई अलिक सन्चो छैन अरे, अस्ति अस्ति जानु पाइनँ, अनि एक दुई दिन अलिक सन्चो छैन भनेर त्यही भएर एकछिन मम्मीकोमा गएर आउनु पऱ्यो भनेर जान लाग्दैछु। बाबुलाई चाहिँ स्कुल पठाइसक्यौँ त्यो। अनि आज अचार डेलिभरीहरू पनि दिनुपर्ने थियो, आज चाहिँ भ्याइएन, अब एकैचोटि भोलि नै दिनुपर्ने हुन सक्छ। अनि हामी चाहिँ अहिले त्यही त अलिक छिटो निक्लिनु पऱ्यो भनेर हामी चाहिँ खानाहरू नखाइकन जान लागेको। भयो भने म चाहिँ सायद एकछिन बस्छु होला, अनि बुढा चाहिँ फर्केर यहाँ तरकारीहरू रेडी नै छ, बुवाहरूलाई खाना दिने ओर्ने गर्दै गर्ने होला। म चाहिँ एकछिन बसेर भरेभरतिर आउँछु भन्ने सोचेर अहिले जान लाग्दैछु। हतार छ, अनि हतार हतारमा काम सकेर हिँड्न लागेको। त्यही हो, भिडियो हेर्दै गर्नुहोला।
Hey guys, welcome
Hey guys, welcome back to our channel. अनि आज फेरि नयाँ भ्लग लिएर हामी उपस्थित भइसकेको छु बुढाबुढी भ्लग्समा, होइन?
यस, अनि आजको भिडियो चाहिँ एकदमै एकदमै स्पेसल हुनेछ हैन, एकदमै नै लास्टै स्पेसल।
बब्बाल, होइन?
अनि अब भ्यालेन्टाइन विक चलिरहेछ हैन, अब भ्यालेन्टाइन आउन अब पर्सि त हो हैन, पर्सि हो भ्यालेन्टाइन डे, 14 फेब पर्सि हो।
हो,
अनि त्यसपछि आज चाहिँ मामु चाहिँ उइसिन है, आज मामु घरमा होइसिन, आमा घर गएको होइसिन्छ आज। अनि त्यही मौकामा चाहिँ आज बाबा भन्दैछ
आज चाहिँ हाम्रो सबैको सपना साकार हुँदैछ। मुखै कस्तो कस्तो लडबडी कि होइन, हाम्रो कहिलेदेखिको इच्छा होइन, होइन?
यस यस
अनि मामुको पनि एकदम होइन, आजकल हाम्रो यस्तो हो नि त, हाम्रो के भन्छ
के
मोबाइलले अलिकति धोका दिइरहेछ होइन,
आज मामुको मोबाइलहरू चाहिँ अलिकति कस्तो कस्तो एडिटिङ गर्दाखेरि पनि के साउन्ड नआउने, खालि के आउने भनेर यस त्यस्तो भइरहेको थियो।
एकदम एकदम प्रब्लम दिइरहेछ होइन। अनि त्यही मौका पारेर होइन, अनि मैले चाहिँ भ्यालेन्टाइन डेको उपलक्ष्यमा उसलाई आइफोन तारा
आइफोन 17, आइफोन 17 प्रो होइन, अनि मामुलाई आज गिफ्ट आउन आँटेको छ।
प्रो, अनि मैले बुझेको होइन, प्रो र प्रो म्याक्समा खालि साइज मात्रै ठुलो अरे के साइज होइन।
साइज मात्रै।
अनि त्यही भएर हामीलाई साइज मतलब छैन, हामीलाई क्यामेरा र पर्फर्मेन्स मात्रै राम्रो हुनु पर्यो।
यस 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 अनि त्यही भएर चाहिँ मामुलाई 17 प्रो आज आउँदैछ होइन, डेलिभरी हुन आँटेको छ अब अलमोस्ट। अनि त्यही हो, अनि हजुरहरूलाई देखाउँछु मामी आएर। अनि I think मामुलाई चाहिँ सबै लास्टमै दिने हो अनबक्सिङ गर्न,
लास्टै दिनु पऱ्यो नि सरप्राइज।
लास्टमा, किनभने उता सबै त्यो उल पनि लगाइदिने भनेको छ होइन त।
अनि हामीले चाहिँ यो चाहिँ यहीँ डेलिभरी मगाएको थियौँ होइन। अनि अब त्यो प्रोटेक्टरहरू के अरे क्यामेरा प्रोटेक्ट गर्नेहरू त्योहरू लाउनुपर्छ नि त होइन, अनि यहीँ ल्याइदिन्छु भनेको छ होइन।
यस,
अनि त्यही भएर हामीले चाहिँ साइज पारेर आजकै दिन चुज गरेको होइन।
किनभने आज मामु बाहिर जान आँटेको छ नि त, त्यही भएर। अनि त्यही हो, I think गरिसकेपछि लास्टमा मामुलाई फेरि बट्टामा राखेर अनि हामी दिन्छौँ, त्यही गर्छौँ भन्दैछ।
भरे आएपछि दिने।
ए ऊ पनि गरेको भए नि त नि। ए यस्तो गरौँ बाबा, के भन्छ न, ऱ्यापर ल्याऊँ होइन, ऱ्यापर ल्याएर पुरानो मोबाइलको ऊ गर्छ होइन।
के ए
अनि मामु ओ my God भइदिन्छ, किन पुरानोको कभरको बट्टा के मेरो थियो त, खै कहाँ थियो।
पुरानो मोबाइल छैन, कभर छैन। ए हो, खोइ हरायो भने।
अनि त्यसपछि त्यस्तै केही गर्छु होला, किनभने तर आइफोन किन्नेवाला चाहिँ थियो, कन्भर्सेसन चाहिँ भइरहेको थियो, मेबी किन्ने कि नकिन्ने, किन्ने कि नकिन्ने भनेर। बट मामुलाई किनिहाल्ने नै भनेर चाहिँ थाहा थिएन। मामु एकदम पनि गर्नु सक्छ, अब जे पनि रियाक्सन हुनसक्छ मामुको होइन, किन खर्च गरेको भनेर बाबाले गाली पनि खान सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ स्टे ट्युन। अनि त्यही हो, जे पनि हुनसक्छ यो भिडियोमा।
होइन, यो भनेको त एकदम हाम्रो लागि निडै हो नि त।
निड नै थियो आइफोनको चाहिँ, किनभने लाइक सबै चाहिएको थियो कि क्यामेराहरू छ, बट तर पनि फोनको एडिटिङहरू राम्रो, एउटा फोटो राम्रोहरू चाहिँ चाहि नै रहेको थियो।
अलिकति अपग्रेड हुन्छ कि भन्ने पनि हो होइन।
यस, अब त मलाई त के चाहिँ चाहियो र, म त झन् खुसी, म एकदम एक्साइटेड छु कहिले आउँछ।
अब मामुको नाम गरी टाउको मैले खाएँ भनेको जस्तो पनि हुनसक्छ होइन।
यस यस यस, मलाई भइसक्यो, मलाई चाहिँदैन।
भ्यालेन्टाइन चाहिँ यसको हुनसक्छ।
मामुको होइन, भ्यालेन्टाइन चाहिँ यसको छ होइन।
यस, त्यो हुन आँटेको छ अनि एकदम एक्साइटेड छु। अब आउँछ अनि हामीहरू हजुरलाई देखाउँछौँ। अनि अब मामुको रियाक्सन आज नै हो, पर्सि हो भ्यालेन्टाइन चाहिँ, बट यस अब भ्यालेन्टाइनमा पनि यसो अब 17देखि भिडियो बनाउनु पऱ्यो नि त।
अब पाउनु पनि पऱ्यो नि छुन।
त्यही भएर बाबालाई मैले एक दुई दिनपछि बाबालाई प्रोटेक्टर लाएन भने बाबाले मलाई छुन्नु धरी दिँदिनँ गर्छु भनेर।
प्रोटेक्टर नलाइकन त मै त छुदिनँ।
त्यही भएर
एउटा किडनी बेचेर ल्याएको।
Yes guys, iPhone very
तेरो बाउको एउटा किडनी छैन त अहिले, बिस्तारै पलाउँछ।
पलाउँछ। अनि त्यही हुन आँटेको छ आज। सो हेर्दै गर्नु होला के कस्तो रियाक्सन हुन्छ, मेरै के कस्तो रियाक्सन हुन्छ। गाइस फाइनली आइसकेको छ सरप्राइज चाहिँ।
के हो?
छाडा। यसलाई पनि थाहा थिएन।
अम्बो।
त्यहाँ हेर ल, अनबक्सिङ हुँदैछ है।
झार से लाने।
यो चाहिँ हामी अनबक्सिङ गरिहाल्छौँ किनभने यहाँ ग्लासेसहरू लगाउनुपर्छ अरे, अनि त्यही भएर।
कसरी हो? त्यसरी हो?
भइहाल्यो त, अब दिउँ न अब।
अँ ल, अब तेरो काम सिद्धियो।
बनाउने छेक्ने रहेछ।
लाइट पुगेन कि के हो?
त्यस्तै।
गाइज त्यो दादाले चाहिँ मिलाएर पनि गइसक्नु भएको छ। त्यो जस्ट त्यो टेम्परेड ग्लास के भन्छ त्यसलाई सबै हालेर। अनि हामीले जहाँबाट किनेको त्यहाँबाट चाहिँ के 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 अफरहरू पनि चलिरहेको रहेछ क्या, अनि के के गिफ्ट्सहरू पनि आएको छ। अनि त्यो पनि अहिले मामुले नै लाइक सबै गिफ्ट मामुलाई नै भइहाल्यो। अनि त्यही भएर त्यो पनि मामुले नै अनबक्सिङ गर्छन्छ। अब मामु आउनु बेला हुन आँट्यो होला, I don't know. मजाले कल पनि गरेको छुइनँ मामीले, आउनु त आइसकिन्छ होला अब पछि हामी अनि यहीँ नै ल्याउनुपर्छ, अनि आइसु न भनेर क्या। ल अब चाहिँ मामु आइसकेपछि नि हामी भेट्छौँ। गाइस मामु चाहिँ आएको जस्तै लाग्यो हामीलाई होइन। टेम्पू रोकिरहेछ बाहिर, टेम्पूको ऊ मामु आइस जस्तो लाग्यो। नमर्छ हामी चाहिँ यसरी यहाँ राखिरहेको छौँ विथ अ रोज। अब मामुको रियाक्सन यहीँ नै हुन्छ। मामु चाहिँ आउँदैछ यहाँ, बाबा रेडी।
बुढा त मलाई लिन आउने हो कि भनेको त किन नआएको?
अनि भाइलाई लिनु चाहिँ कति जान्छ?
किन क्यामेरा खिचेर बसिरहेको छ? जाडो भयो। के हो यो?
I love you more than I can say.
यो कतिचोटि
याउ याउ याउ।
याउ याउ याउ, हटमेल हटमेल जिमेल जिमेल।
छ्या।
धेरैचोटि
आज प्रपोज डे अरे नि त। अनि हाम्रो प्रपोज होइन, त्यस पछाडि हामीले भिडियो बनायौँ।
आज हिजो।
प्रपोज डे कति अगाडि हो, आज त हग डे हो।
अन्त प्रपोज हग अहिले एकछिन हग हुन्छ।
ए हग्न त हगिसक्छु होला नि बिहानै।
Will you marry me again?
आ कति दिएको यो फुल त। ल कसले घरिघरि बिहा गर्छ?
ला पिताजी।
गरिसकेको।
रिन्यू गर्दैनौ?
रिन्युअल।
चिसो भयो मलाई। लु।
रिन्यू गर्दैनौ?
ल रिन्यू भयो लु।
कति वर्षलाई?
लु हजुरलाई फेरि वापस।
लिँदिनँ।
रिनु भएको होइन, रिनु भयो भने चाहिँ तिमीले गिफ्ट पाउँछौ आज एउटा।
ए बाबु जाडो होइन, लुगा सुगा नलाइ बसिरहेको त कति खेल्दैछस् क्या?
अँ रिनु गऱ्यो भने चाहिँ गिफ्ट पाउँछ क्या। ओके रिनु
गिफ्ट चाहिँ के गिफ्ट हो फेरि?
सेम त्यस्तै कि।
सरप्राइज छ एउटा।
ल आँखा चिम्म गर, ल आँखा चिम्म गर, आँखा चिम्म गर, गर न है गर।
कसलाई? सरप्राइज गर्दिनँ है म त, झ्याउ लागिरहेछ।
अघि हेर न म यति रोमान्टिक भएर छु, गर्दिनँ भन्छ बुढेसकाल लाग्छ।
के दिन आँट्छ फेरि?
ल ल ल छिटो ल न, त्यो पेट सेकाउने दिउँ भनेको
त्यही अस्तिकै केही होला नि फेरि। ल
ए अँ प्लिज,
ल छिटो, म गएँ, मलाई
है। नहेर है नहेर।
I wanted.
लुगा चेन्ज गर्छु। के हो यो?
ला त्यहाँ माथि त लेखिरहेको रहेछ।
केही स्टोर लेखाएको थियो। के हो यो हुनु चाहिँ?
त्यस्तो के त्यस्तो लेखेको छैन, एड्रेस मात्रै लेखेको छ।
सिसाको केही छ जस्तो छ। यो के हो त खोल्नुपर्ने?
अनबक्सिङ गर्नु परेन।
खै खोल्नु पर्ने।
हजुरको एकदम कामको चिज हो।
के काम छ?
अघि खोलेर हामीले चाहिँ खोलिसकेको हो, तर यो टेप पनि फेरि हाल्दैन।
के रहेछ त? यिनीहरूले मलाई सिसाको फाउन्टेन साउन्टेन दिए। के हो यो?
के हो त देखिरहेको के?
किन बौलाएको?
I knew it, केही रियाक्सन आउँछ।
खोल्मा त्यो कि फोनै हो यो?
ओइ न सेक गर्छ है।
के हो यो? यस्तो
म एक्साइटेड क्या धेरै।
अहिले नकिन्ने भनेको होइन, किन किनेको फेरि?
अब जरुरी पर्यो तिमीलाई।
I knew it, यही रियाक्सन आउँछ। मैले अघि भनेको थिएँ क्यामेरा अनि मामुले कि त कराइदिन्छ केही।
It's a Valentine Day.
Happy Valentine's Day.
Valentine मनाएर मात्रै हुन्छ त नि।
नलिने
ओए
म यहाँ छु।
भने यसलाई दिन्छु म।
Happy birthday.
ए मलाई चाहिन्छ।
होइन, एउटा कुरा कुन हो यो?
नलिने भने यसलाई दिन्छु, होस्। अँ होस्।
कुन हो चाहिँ मैले चिनिनँ।
कुन हो अरे?
कुन हो अरे हेर्न यहाँ
Are you serious, mother?
अनि लेखेको हुँदैन,
कहाँ लेखेको हुन्छ हौ?
यो क्यामेरा के को हुन्छ?
म त्यस्तो आइडिया छैन। के हो यो?
अरूहरू पनि हेर्छ न एकचोटि।
16
17 Pro.
17 हानिदिएको त नि।
अनि हानेपछि के? हानेपछि चाहिँ हानेपछि को 13 हान्छ त?
यो पनि लगाइसकेको छ त्यो अघि आएको थियो मान्छे।
कुनै आइडिया चाहिँ कसको यो लिने भन्ने चाहिँ अहिले?
मेरो मेरो मेरो
अस्ति पनि कुरा चाहिँ निकालेको हो कि, अनि मैले अहिले नलिने भनेको थिएँ कि खासमा। आमा लिइसकेको पैसा
पैसा छोडिदेऊ न,
पैसा किन चाहियो?
पैसा पनि दिइसकेको,
पैसा किन चाहियो हामीलाई?
अनि मलाई केही भन्दैन त हौ।
हामीलाई दिनेहरू कति हुन्छ
आमा
बुवा? ऊ हेर्नु
यहाँ हेर्छु बुवा, नयाँ नयाँ फोन किनेर यहाँ सरप्राइज भन्छ। के हो यो अब? मतलब भइसकेको सबै त
यस, सबै थोक
सबै थोक होइन, अन चाहिँ गरेको छैनौँ हामीले।
अन चाहिँ गरेर अन गर्छु न, अन गरेर यस्तो हेलो भनेर देखेको छु।
कसरी अन गर्ने?
अँ
के यो थिच्ने
सिधा पार्छ न क्यामेरा, क्यामेरा सिधा पार्छ न।
के थिच्ने त रानी होला नि,
यस्तो थिच्नु?
ठिक छ।
खोइ थिच्ने त होला नि।
यहाँ हेर्छ न।
कसले ल्यायो अहिले चाहिँ यो?
खोइ मान्छेले
खोइ हाल्नु देखाएन।
देखाउँदैन रहेछ,
एउटा मान्छे आएको थियो,
खोइ त
17।
एकछिन आउँछ
गयो त,
होइन फेरि गर्छ न फेरि।
होला,
कस्तो फेरि आउँछ हौ, आफै आउँछ एकछिन
चार्ज गर्नु ए आउँछ होला नि त एकछिन पर्ख न।
थिचिराख्दा मात्रै आयो, छोड्दाखेरि गयो।
होइन आउँछ होला नि त एकछिन पर्ख न,
आउँछ हौ आफै कि चार्ज भयो।
लिएदै साँच्चीकै
चार्ज छैन होला नि त। के हो त बिथानाको तिमीलाई लट्री पऱ्यो अरे अनि दिएर गएको त्यो मान्छेले।
होइन लिएको होइन।
होइन अँ गयो,
छोडिदिन्छु र छोडिदिन्छु। ओ my God, के भयो यो त आफै मैले पो खोलिहालेँ।
मलाई त यो जस्तै फोन लागेको थियो। खै यो फोन थियो न।
चार्ज गर्नुपर्ने होला हौ।
ल भाइले पायो फोन।
चार्जर पनि हुन्छ।
ए मेरो फोन गाइस,
अँ
यो के हो? यो सबै चाहिँ के हो? चार्जर मात्रै हो?
त्यो होइन त्यो गिफ्ट हो।
गिफ्ट पनि दिएको?
अँ
के के छ यसमा चाहिँ? ए यो त ऊ रहेछ त नानी,
एयरपड्स।
एयरपोर्ट होइन यो? मलाई चाहिरहेको थियो यो चाहिँ।
है
यो चाहिँ के हो?
चाहिन त फोन पनि चाहिरहेको थियो, फोनले धोका दिइरहेछ आजकल मेरो।
खै मलाई दिछ न। आइफोन 17 पक्रू
यस्तो इयरबड कस्तो हो यो?
दिछ न।
त्यो त हेर्नुपर्छ बिस्तारै।
वेट ल बेबी, छोड्छु
ए यो पनि एप्पलकै हो कि अनि त होइन?
कहाँ एप्पलको दिन्छ हौ?
दिन्छ होला एप्पलको।
त्यो छैन होला हौ नानी, चार्ज छैन होला।
अनि के हो यो पनि गिफ्ट?
त्यही गर्छ, एकछिन चार्ज गर्नुपर्छ।
यो पनि गिफ्ट?
त्यो एडेप्टर हो।
खै
ओ my God guys, मलाई क्यामेरा हेर्नु मन लागिसक्यो।
चार्जर?
Oh yeah.
Charger के के?
लेन्समा चाहिँ नहात न।
खुलेन त नि।
लेन्समा हात हाल्नु हुँदैन है।
यो के हो यिनीहरू सबै?
ए कति इजिली दबेको यो बटनहरू।
त्यो लगाएको छैन। अनि त्यो आइफोन हो
यिनीहरू के
यो लेन्स हो, यहाँ चार्म पनि छ, बट अफकोर्स हजुर मेरो चार्म राखेको छैन, सो I think म मेरोमा लगाउँछु।
नि त, आइफोन हो।
तर यो मोबाइल त यसले क्याप्चर गर्छ।
ओ त्यो त नहेर न, यो this is not for you.
भयो।
अनि यो के हो यो अब?
त्यो पावर ब्याङ्क
कहाँबाट त्यो सबै यसैमा आएको?
अफरहरू रहेछ क्या हौ।
ए के के रहेछ त यो?
खै थिचे।
पावर ब्याङ्क
यो पावर ब्याङ्क अनि खुल त अनि। Oh my god, hello, yes yes.
कति राम्रो कलर।
यहाँ थम्बनेल they.
सानो त ठिकै हो, योभन्दा सानो हो अलिकति, योभन्दा अलिकति सानो हो कि उस्तै उस्तै
यता पो जाऊ।
खुलिन्छ
हो?
मेरो उसले एक्साइटेड हुनुपर्ने, ऊ पो एक्साइटेड भएन।
अहिले, नगर्छु है,
उसैले त हो नि एक्साइटेड हुने त यो त। मलाई त, म त त्यस्तो आइफोन लभर त होइन नि त, मलाई नभए पनि हुने हो।
अहिले नगर्छु है। अहिले के के गर्दै हिँड्छ है,
है नबिगार है
खै के रिजनहरू सेट गर्दै हिँड्छ।
इङ्ग्लिस।
होइन, यो गरिहालेको कि यहाँ के के गर्छ।
ल गाइज, अनि कस्तो लाग्यो सरप्राइज?
कस्तो कस्तो खिन्न लाग्यो, फेरि खुसी पनि लाग्यो।
अहिले नै पकाउनु मिल्छ।
खिन्न चाहिँ किन लाग्यो हौ?
होला।
खिन्न चाहिँ
गाइस आइफोन युज गर्न आएन।
आइफोन 17 भन्दा लाग्यो नि त म त अहिले
ओ आइफोन युज गर्न आएन,
अब क्वालिटी बढ्न सक्छ होइन, क्वालिटी बढ्न
अहिले सबै सेटअप गरिहाल्नु
म त अहिले नकिन्ने हो कि भनेको थिएँ, तर हामीलाई चाहिएको चाहिँ एकदमै चाहिरहेको थियो।
सक्छ।
अनि मैले कति
खै
आइफोन युज गर्न आएन।
अहिले सेटअप गरिहाल्नु भनेर
हामीले चाहिँ कम्प्रोमाइज पनि भन्दा पनि
होइन, सेटअप गरी त हाल्नुपर्छ भोलि।
अनि ऊहरू गरिहाल्छ नि त, वाइफाईहरू सब गर भन्नु।
क्यामेराहरू थियो नि त हामीसँग, अनि त्यही भएर खासै अहिलेसम्म जरुरी परेको थिएन।
वाइफाईको पासवर्ड पनि थाहा छैन मलाई।
तर अहिले चाहिँ अझै क्वालिटी अपडेट गर्नलाई चाहिँ
बाहिर थाहा छ त,
ए
हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ भइरहेको थियो।
मलाई थाहा थिएन त्यत्तिकै,
तर अहिले नै लिने अथवा आज भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ आइडिया थिएन है। को कसको यसमा मिले म त चाहिँ थाहा चाहिँ को कसलाई बाहिर
मैले 5 रुपियाँ थपेको
थाहा थियो तँलाई?
थाहा थिएन, आउँदाखेरि मात्रै थाहा।
थाहा थिएन। मलाई दिएन।
मलाई त
ए नाटक नगरी, उसलाई मेरो फोन पो चाहियो अरे, मलाई त कहाँ गयो,
ए मलाई बाबाको दिन्छु। अँ गुड आइडिया।
अनि यो त त्यो छैन नि त, पासवर्डै थाहा छैन नि त
के छैन?
अब म यो फोन लिएको है,
पासपोर्ट हुँदैन होला।
भाइ मेरो।
म यो फोन लिएको।
कहाँ लिन्छ त्यो फोन त, सबै थोक छ, त्यस्तो नगर न मान्छे, लिनु मिल्दैन नि फोन।
नगर
म चाहिँ के हो, म चाहिँ हेरेको अरे।
अट्दैन रहेछ।
यो फोन त त्यस्तो नर्मली फोन भन्दा पनि यो हाम्रो कामको युजहरूमा धेरै चलाउनेको लागि हो नि त।
अन्त
ए अब त्यो अचारहरूको हजुरको त्यो पुरानो फोनमा चार्ज
कस्तो राम्रो चार्म तर मेरोमा अट्दैन रहेछ।
पासवर्डै थाहा भएन हौ, के हो पासवर्ड?
कस्तो राम्रो चार्म तर मेरोमा अट्दैन रहेछ।
किन त्यसैमा हाल्न, किन अरू
भाइ न भाइ नानी पासवर्ड चाहिने, क्यान्सल गर्दा हुँदैन?
किन क्यान्सल हुँदैन।
लु बुवा त उभिएको उभै भयो। बुवा बस्छ न आएर भित्र,
बस्नु न बुवा, बस्नु न।
फोन आएको रहेछ, पार्टी खुवाउँछन् होला अब।
आज फोन पनि आयो, भाइ पनि थर्ड भएछ।
भाइ पनि थर्ड भयो आज।
हो र? आइसक्यो यसको रिजल्ट?
यस,
ओ my God, कति पर्सेन्ट?
93।
ओ my God, ल तँलाई मैले केही दिन्छु भनेको चक्लेट त पाइस् मेरोबाट,
ओइ तेरोमा पासवर्ड आउँदैन? त्यो
मेरोमा नि आउँदैन।
बनताए।
क्युआरलाई स्क्यान गर्न,
राम्रो 93% हो भने त अस्तिभन्दा
ए अँ, अनि त्यहाँ स्क्यान कसरी
त्यहाँ स्क्यान गर्न भनेको
राम्रो।
हुँदैन नि बाबा, मेरोमा
हुन्छ नि।
पाउने दिएन।
हुँदैन
यसरी
बधाई हो बधाई।
कि।
स्क्रिनसट लिन पहिला, अनि गुगलबाट स्क्यान गर्न। स्क्यानर छैन
अब
Like this.
तेरोमा?
म के खासमा चाहिँ चलाउने चाहिँ
स्क्यानर छ त? आउँदैन?
यहाँ आयो त पासपोर्ट।
ए अन्त नि त्यही त भनेको नि, टेक्निकल लगाउनुपर्छ क्या।
अब हजुर हो टेक्निकल गुरु।
अब एक्साइटेड चाहिँ त नाम चाहिँ मेरोमा, मेरो चाहिँ नाम मात्र जस्तो छ।
किन हौ, तिमी भनेको तिमी हो नि, हो किन हो त?
होइन, नचाउनु मलाई दिँदा हुन्छ।
खोइ
हेरौँ न त बर्थडेसँग सोचौँ न चलाउनु, मन परेन भने तँलाई नै दिउँला।
मन परेन भने
ल
ल अरे ऊ फेरि
म एसडीको फोन दिन्छु,
अब यो क्या मजाले दिदीको फोन दिइसक्यो।
S23 ultra.
बुवाको लिन त, बुवालाई त्यो तिमीलाई।
ए बुवा र बाबाको सेम त हो नि,
तेरो कन्डिसन भन्दा त राम्रै छ नि।
म चाहिँ गएँ लुगा फेर्न, अब
अब
अब के गर्नु पर्ने
काम छ खासमा आज अझै कति।
कन्टिन्यू।
गर्छु न कन्टिन्यू। के भएन?
म चाहिँ त्यही भएर अघि नै छिटो छिटो आम भनेको थिएँ, अनि मेरो चाहिँ काम पऱ्यो एकछिन, त्यही भएर म चाहिँ बजारतिर पनि काम थियो अरे एकछिनतिर, त्यतातिर हुँदै हुँदै घर आएको। सानो के खायो?
केही न केही।
ल के खाने त हो?
मलाई उ दिन्छ नि बाउन्डी।
ए हो, चक्लेट दिनु परिहाल्यो।
या
ए बुढाले चाहिँ खासमा चाहिँ अझै चिकन यहाँ मेरिनेट गरेर चिकन अचार पनि बनाउनु छ खासमा चाहिँ, त्यही हो क्या। त्यही भएर म अलिकति फटाफटी छिटो छिटो आएको, त्यो पनि ढिला भइहाल्यो। ल त खुसी, घरमा आइफोन आएर, हाम्रो घरमा त आइफोन थिएन भन्दा धेरै वर्ष पहिला त्यो आइफोन कति थियो क्या हाम्रो, त्यस पछाडि त खासै जरुरी भन्दा नि अब ए मलाई नै लाग्थ्यो क्या, अब धेरै व्यवहारहरू होइन, यताउति बच्चाहरूको पढाइ यताउति, त्यही भएर महँगो महँगो फोनहरू चाहिँ हामी खासै किन्दैन पनि थियौँ क्या।
म किन खुसी?
अनि अहिले चाहिँ अलिक अलिक टाइमदेखि चाहिँ स्तुति र स्तुतिको बाउलाई चाहिँ एकदमै आइफोन चाहिँ हामीलाई जरुरी छ भन्ने, जरुरी पनि छ अब, किनभने हाम्रो कामै त्यस्तो त्यस्तो छ नि त, भिडियोको कामहरू छ, त्यसले गर्दा कति कुरामा चाहिँ जरुरी पनि परिराखेको थियो, त्यो भएर लिने कि भन्ने कुरा चाहिँ थियो। तर आजै यसरी लिन्छन् भन्ने चाहिँ मलाई थाहा थिएन। तर अस्ति एकपल्ट बुढा इटरी चाहिँ जानुभएको थियो, निकै टाइम हराएको थियो, सायद त्यतिखेरै कुरा गरेर आएको हो कि थाहा छैन मलाई होइन। अनि सेकेन्ड डे चाहिँ म पनि फर्स्ट डेमा त मलाई जाउँ भनेनन् के, फर्स्ट डेमा म गइनँ, बुढा मात्रै एक्लै। अनि सेकेन्ड डेमा चाहिँ त्यो सामान फिर्ता गर्नु थियो, अनि म पनि गएको थिएँ। त्यो सामान खोज्न चाहिँ हामी त्यतिखेर पनि विराटनगर यताउतिसम्म चाहिँ पुग्यौँ, तर थाहा थिएन मलाई। अब म चाहिँ लुगा फेरेर अचार बनाउनुतिर
हजुरको अनलाइन भयो आइफोन
भयो।
लाग्नुपर्नेछ।
चलाउनु।
अब अचार नबनाउने आइफोन हेरेरै हुन्छ
हाम्रो त्यो नै छैन, don't ट्रान्सफर एनिथिङ होइन,
के?
Don't transfer.
छैन त।
ल के के मिलाउने कार्यक्रम हुँदैछ। ल अब यो आइफोन बोक्ने त मै होला।
के हो यो? अदर साइड अप्सन गर्छु न।
ल हाम्रो चिकन अचार रेडी भयो है, कस कसलाई चाहिन्छ। यता नपिरो बनाइदिनु पर्ने छ, नपिरो पनि छ बच्चालाई, उयो निकालेर अनि
हाम्रोमा चाहिँ कस्टमाइज पनि हुन्छ है।
ठिक्कको पिरो निकालिदिइसकेँ। अब यो नपिरो यो निकाल्ने नि। ल अब चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ आइफोन पाएको खुसियालीमा भनौँ कि बिजी भएर भनौँ, भ्लगै अगाडि बढ्न सकेन रहेछ। हिजो राति चाहिँ भन्दा नि हामी अचार बनाउँथ्यौँ नि त, चिकन अचारमा लाग्यौँ, त्यही भएर आज चाहिँ बाबु स्कुल गइसकेको छ।
डाउनलोड चाहिँ फेरि टिकटक बाहेक केही भएको छैन।
टिकटक पनि
सुरुमा त यस्तो हुन्छ क्या, सुरुमा कुनै पनि चिज पायो भने त्यसलाई यसोहरू हेरिरहनु मन लाग्छ होइन।
टिकटक पनि मैले गरेको आफ्नो आइडी।
स्पेसली हजुर
होइन, म त यो सेटिङ पनि मिलाउँदै थिएँ क्यामेराको।
अन्त
त्यही भइरहेछ। अनि आज चाहिँ हाम्रो उता अचारहरू प्याकिङ गर्न छ, आज अचार छ। काठमाडौँको डेलिभरी चार्ज घट्ने बित्तिकै हाम्रो धेरैजना दिदीबहिनीहरू चाहिँ एकदमै एक्साइटेड हुनुभएको छ, अचार अर्डर दिनुभएको छ। डेलिभरी चार्ज घट्यो अलिक, जे होस् एउटा अचारमा एकपल्टको अर्डरमा त्यति घट्नु भनेको पनि राम्रै हो नि त।
कति रुपियाँ पो घट्यो? 70-50 रुपियाँ
50 रुपिस।
म हजुरले नि यसमा क्यामेरा उ गरिराख्नै पर्दैन, खोलिराख्नै पर्दैन। यहाँ
खै मलाई त राम्ररी केही गरेकै छैन। अब म उ गर्छु, अब म उ गर्छु, किनभने अब जाडो हट्यो।
सेटिङमा गर्नुपर्छ।
अब हाम्रो
ए भयो, खोल्नु खोलेन छु।
यो टोपी पनि लाउनु पर्ने हुन्छ होइन। अनि मैले जाडोमा अर्को टोपी लाउँदा चाहिँ यो टोपी कहिले युज गर्थेँ, कहिले त्यही टोपी नै युज गर्थेँ नि त जाडोकै। खै यो खोलिदिउँ मिस्टर। अब टोपी लगाएर मेरो अपरेसन गर्नु जानुपर्छ अचारको, मान्छेको होइन अचारको। अब जाडो हराउँदै जाँदैछ नि त, त्यो भएर अब चाहिँ अलिकति बाक्लो टोपी लाउनु जरुरी छैन, पातलो टोपीले पनि काम चल्छ।
अब काम धमाधम बढ्छ।
अब अचारलाई हिजो राति हामीले मजाले छोपेर ढडिन दिएको थियौँ। अब यसलाई मजाले चलाउनु पर्छ, अनि त्यसपछि गर्नुपर्छ। यो चाहिँ पिरोवाला हो छ, यो चाहिँ छ नपिरो सानो बेबीको लागि। स्तुतिले मलाई यहाँबाट कस्तो आउँछ भनेर देखाउँदैछ। राम्रो आउँदो रहेछ हौ।
बल्ल चित्त बुझ मामुलाई।
अचारको भिडियो सिधै राम्रो लाग्यो
नभए यो क्यामेराहरूले चाहिँ नि यहाँ कलर अर्कै हुन्छ, यहाँ अर्कै देखिन्छ क्या यो
तिम्रो। यस्तो हुन्छ क्या,
ठिक्क कलर आयो नि, देख्छ।
त्यसले चाहिँ राम्रै आउँदो रहेछ।
क्यामेराको क्वालिटी हेरेर पनि तिम्रो अचारको खिचिन्छ क्या होइन। त्यही भएर त नि मैले तिमीलाई एकदम प्रदान गरेको गिफ्ट होइन तिम्रो।
अनि ल ल हट, अब म प्याकिङ गर्छु, ढिला हुन्छ अहिले फेरि 11 बजिसक्यो। अहिले एकैछिनमा भाइ आउँछ सामान लिनु। आज जाने यहाँ छ यो बिजुली अचारहरू आज सबै जान्छ होला।
अझै फ्लास हानेर खिच्यो भने अझै राम्रो आउँछ।
बिजुली अचारको हिजो धेरैवटा अर्डर आएको छ।
अटो होइन,
अनि यो बोनवाला अचार पनि जानेवाला हो आज।
त्यो क्वालिटी र यो क्वालिटी हेर्छ नि।
बोनवाला बिजुली अचार,
कहाँको है यो चाहिँ?
फ्लास हान्यो भने अलिकति लाइट आउँछ।
बिजुली अचार त बन्ने बित्तिकै धेरै
यो चाहिँ तर यो फ्लासवाला होइन यो?
उनै भएको छैन, यो एउटा बस्छ, अरू सबै जाने हो।
यो नफ्लास, यो
ए अँ,
फ्लास हानेर खिच्नुपर्छ क्या, त्यस्तो लाइट आउने चिजहरू।
यसले चाहिँ नि अर्कै कलर निकालिदिन्छ, यो क्यामेराले चाहिँ कालो कालो निकाल्छ होइन, त्यसले चाहिँ नेचुरल निकाल्दो रहेछ। त्यही भएर हजुरहरूलाई नेचुरल देखाउनका लागि भए पनि हामीले आइफोन किनेको छौँ।
यस यस,
सो अर्डर गर्नु होला।
अर्डर गर्नु होला, सबै कुरा नेचुरल।
प्लिज प्लिज अर्डर गर्नु होला।
ल अब म चाहिँ अचार प्याकिङमा लाग्छु।
हामीलाई हजुरहरूको सेवा गर्ने मौका दिनु होला भन्दै म कामतिर लागेँ।
हाम्रो यहाँ भ्याएकै छैनौँ कि कति धेरै काम छ, ब्याकग्राउन्ड पनि चेन्ज गर्नु छ।
अनि हाम्रो यहाँ हाम्रो यो अब होइन स्टुडियो कम के भन्छ, स्टुडियो पनि यही हो, अफिस पनि यही हो होइन।
अफिस
यसलाई चाहिँ
अचारको स्टोर पनि यही हो, सबै यही हो।
स्टोर पनि यही हो होइन। अनि यसलाई चाहिँ यही रुमलाई चाहिँ हामी अलिकति अपग्रेड गर्दैछौँ होइन, छिट्टै। अब अलिकति भ्याएको चाहिँ छैन।
त्यही हो, त्यही हो। ल सुरु गरौँ, काम सुरु गरौँ, ढिलो हुन्छ अहिले फेरि।
हुन्छ।
यो अचार चाहिँ अदुवा नहालिकन अनि पिरो एउटा पनि नहालिकन हाम्रो काठमाडौँ बुढा नीलकण्ठबाट एकजना म्यामले चाहिँ उहाँको छोरीको लागि मगाइदिनु भएको छ, सानो 6-7 वर्षको बेबी। अस्ति आजभन्दा 3-4 दिन अगाडि चाहिँ, 3 दिन अगाडितिर उहाँले मगाउनु भएको थियो यस्तै पिरो नहालिकन। अनि छोरीलाई यति मन पऱ्यो कि 3 दिनमै खाइसक्न लाग्यो अरे। अनि उहाँले चाहिँ फेरि सेम तर अझै अदुवा नहालेर बनाइदिनुहोस् न भन्नुभएको थियो। मैले अदुवा नहालिकन बनाइदिएको यो नानीको लागि। त्यसलाई चलाउनु पर्छ कि नानी पहिला।
चलाएर हौ, म त नि उ गरिदिएको झन्।
मैले चाहिँ यस्तो त्यसलाई पनि टोपी दिँदैछु किनभने मेरो अचारको छेउछाउ एकदम भिडियो फोटो खिचिरहेको चाहिँ होइन, रिस्क चाहिँ लिनुहुन्न अचारको कुरामा।
तर मैले भन्ने बनाएको छु।
त्यही पनि ल दुवैजना डक्टर नर्स भएर अचारलाई अपरेसन गर्नुपर्छ। टाढा बसेर है। तेल मसला हामी चाहिँ कस्टमाइज चाहिँ जस्तो भन्यो त्यस्तै नै गरिदिन्छौँ। उहाँले पनि भन्नुभएको थियो मर मसला पिरो एकदम कम हालेर मैले यो एउटा डब्बा मात्रै भए पनि उहाँलाई बनाइदिएको। लसुन चाहिँ मनपर्ने भन्नुभएको थियो, लसुन चाहिँ बढी हालिदिएको छु फेरि यसमा।
के गरेको छ?
वेट, ल आज चाहिँ स्तुतिले पनि मलाई हेल्प गर्न आँट्दैछ यहाँ। यता मिस्टरले धमाधम इन्ट्रीहरू हुँदैछ हाम्रो आज जाने अचारहरूको। सुरुमा चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, कुरियरको काम चाहिँ यहीँ गर्छौँ हामी आधी चाहिँ, अनि बल्ल कुरियरले आएर घरैबाट पिक गर्नुहुन्छ, नत्र भने चाहिँ कुरियर अफिस लिएर गयो भने त इन्ट्री गर्दा सबै गर्दा अझै त्यहाँ हामी 1-2 घन्टा बसेर पर्खिनुपर्छ। त्यही भएर मैले यहाँनिर म्यानेजर हायर गरेको छु।
हजुर
इन्ट्री गर्ने ओर्ने चाहिँ
हजुर,
म्यानेजर
हाम्रो मेरो नेपाली किचनको म्यानेजर चाहिँ उहाँ हुनुहुन्छ।
धन्यवाद।
अनि
हामी चाहिँ, म चाहिँ ब्रान्ड एम्बेसडर।
हाम्रो मोडल पनि हो यहाँ, ब्रान्ड एम्बेसडर।
सबै हो। अब त्यही हो, यहाँ अचारहरू चाहिँ अब भर्ने काम चाहिँ धमाधम हुँदैछ।
तलब बिनाको है फेरि तलब बिना
तलब बिना
तलबभन्दा धेरै तिमीहरूले के के गर्छौ फेरि?
होइन, यसलाई चाहिँ तलब बिनाको मिठो मिठो खानेकुरा दियो भने खुसी हुने खालको।
उसले चिकन अचारै कति खाइदिन्छ। ल अब अर्को पिरोवाला
राखिसकेको छु। सो एकदमै फटाफट गएर चाहिँ अर्डर गरिहाल्नु होला।
अनि खानु होला, हामी चाहिँ बिहान उठ्ने बित्तिकै यहाँ आएको छौँ। सो खानु होला अचार पनि, मेरो नेपाली किचनको अचार अर्डर गरेर।
आइफोनको कमाल गाइज, आइफोनको कमाल हेर्नु।
अब आइफोन किनेर पनि गरेर भने त फेरि मार्छन् मलाई।
अनि आइफोनमा राम्रो आयो अरे, अनि उसले ओहो एकदम मजा भिडियो बनाउँछु भन्दै यहाँ अचार मलाई सघाउन आएको भन्दै होइन।
हेलो गाइस, आज चाहिँ हाम्रो चाहिँ दमादम अचारको दमादम
दमादम भयो अरे दमादमको। ल अब स्तुति गइसकेछ, मलाई हेल्प गर्न बुढा आइसकेको अवस्था हो।
गर्नु पर्यो नि हौ, नगरेर भएन होइन। मिलिजुली सरकार।
यो सबै आज जानुपर्ने हो कि, त्यही भएर
आज हामी हतार छौँ, छिटो छिटो दिइहाल्नुपर्छ।
ढिला भइसकेको छ।
यता पुछेर स्टिकर पनि लगाइहाल्नुपर्छ होइन।
त्यो परकोहरू पनि
कता परेको पहिला यो सक्नुपर्छ,
मिस हुन्छ फेरि।
नभए मिसिन्छ।
बिजुली अचार पनि पो सिल गरेको छैन त, हिजो सिल गर्नु पर्थ्यो,
गर्नु पर्थ्यो नि हिजो फोन किनेर
फोनमै भुल्यो।
फोनमा भुलियो मजाले। नपिरो होला।
किन एउटा बिलको ए उता
this is नपिरो, this is यो दुइटै उता राख।
यो नपिरो है, यो कम्ती हो, कम्ती र नपिरो।
यसलाई म गरेर थन्काइदिइहाल्छु अहिले फेरि। त्यो त्यहाँ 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 नगर है, मिसिन्छ है
निस्किन्न यतै छ
त्यो दुइटा
ल ओके। दिल भरता नहीं, यो दुइटा यहाँ छुट्टै छ नि त। आजकल कसरी छ हौ कभर खुर्सानी, फेरि किन्ने बेला भइसक्यो।
महँगो छ
अनि
निकै।
सानोवाला रहन्छ नि त बुढा सिल खै,
के छैन सानोवाला सिल। परदेश जाने हो प्रिय तिम्रो सम्झना बिर्सेर कल्पना।
त्यो माथि राखेको नपिरोहरू हो।
यो दुइटा अहिलेको यिनीहरूलाई सिल भइसकेको।
अब हिजो बेलुका अचार बनाइयो, अहिले प्राय सबै गयो। अब एक टका दुई टका सबै सिल गरेको, सबै
This is कुन सिल गरेको जति यता दिँदै जाऊ न। ऊ त्यहाँ त्यो पो सिल गरेको त, यो त होइन।
यिनीहरू सबै गरिसक्यो मिस्टर।
ए हो,
ल हामी चाहिँ बल्ल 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 यस्तो हतार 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 प्याकिङ गऱ्यौँ। अब कुरियरवाला भाइलाई बोलाइसकेको छौँ, सबै लेखिसकेको एउटाको।
ल म गएको ल।
अनि त्यसपछि बाबुलाई स्कुलबाट लिन जानु ढिलो हुनु लागेछ, छुट्टी भइसक्यो, त्यही भएर कम्ता हतार हतार भएन आज। अब कतिवटा अर्डर आइरहेछ अहिलेको त हेर्न पाइनँ मैले, अब पठाउन भ्याइँदैन, त्यही भएर यहाँ सबै प्याकिङ गरेर राखेको छ। अब भाइ आउँछ अनि पठाउनु पर्ने हुन्छ।
यहाँ आइसकेको अवस्था। हुन्छ। जस हाम्रो नेपाल क्यानको पिकअप गर्ने भाइहरू पनि एकदम मजाको हुनुहुन्छ, जतिखेर भन्यो उतिखेर होइन। ल।
ल हुन्छ।
आएको छ। हुन्छ, ल भाइ। ल, फाइनली अचार पठाउने कार्यक्रम पनि सक्यो। अब चाहिँ हामी खानाको तर्खर गर्नुपर्ने हुन्छ। आज त बाबुको शुक्रबार भएकोले गर्दा आउने बेला भइसक्यो, खानाको तर्खरै गरेको छैन, एकदमै ढिला भयो। अब यो भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। अनि हजुरहरूलाई पनि thank you so much, video हेरेर यति माया गरेर हामीलाई कमेन्टहरू गरिदिनुहुन्छ, हजुर सबैलाई धेरै धेरै धन्यवाद। अनि भोलि पर्न गएको प्रेम दिवसमा सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। आफ्नो घर परिवार, आमा बाबा सबैसँग बसेर राम्रोसँग हजुरहरू पनि प्रेम दिवस, ह्याप्पी भ्यालेन्टाइन डे मनाउनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। बाई।